सही सूचना, मनोरञ्जन र विविध जानकारीका लागि हाम्रो हल्लाको संसार युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।
उहाँलाई मैले देखेँ एउटा पार्टीमा, कुनै पोलिटिकल पार्टीको रिसेप्सनमा उहाँ जानुभएको थियो स्थापना दिवसमा।
हजुर।
उहाँको मम्मी राजनीतिक कार्यकर्ता हो, सामाजिक कार्यकर्ता हो, गीता गौतम भेटुवा। उहाँको बुवा मेरो ससुरा क्यानाडामा हुनुहुन्छ भरत गौतम, होइन।
हजुर।
मैले देखेको एलिजा गौतम त्यतिखेर एकदम ब्युटी, होइन, राम्रोसँग त्यतिखेर उहाँ जुन पार्टीमा आउनुभएको थियो, साडी लगाएर आउनुभएको थियो, होइन, यही यस्तै किसिमको उहाँको जुन ब्युटिनेस थियो। अहिले त भन्ने हो भने होइन, दुईवटा बच्चाको आमा हेर्नुहोस्, होइन, जुन किसिमको उहाँमा एउटा चमक छ नि।
त्यस्तो धेरै फुर्काउनु हुँदैन।
त्यसैले गर्दाखेरि मैले एलिजालाई देखिसकेपछि मैले सोचेँ, मैले एलिजालाई अब
क्यामेरा अगाडि मात्रै फुर्काउनुहुन्छ कि क्यामेरा पछाडि पनि फुर्काउनुहुन्छ?
होइन, त्यस्तै।
साँच्चीकै माया गर्छु, प्रेम गर्छु र सधैँ आफ्नो बनाउँछु भनेर सङ्कल्प गरेको थिएँ।
हजुर।
त्यो
त्यति बेला देख्ने बित्तिकै एक प्रकारको अट्र्याक्सन भयो उहाँसँग।
एकदम आकर्षित भएँ म उहाँको व्यक्तित्वबाट।
आफ्नो अट्र्याक्सन त हुन्छ नि त्यो त, अब अथवा प्रेमिकाको रूपमा लिनुभयो कि म उसलाई चाहिँ बिहा गर्छु, मेरो वाइफ भइदियो हुन्थ्यो भने के सोच्नु भएको थियो?
होइन, एकदम मेरो सोच के थियो भने मैले प्रेम गरेपछि विवाह नै गर्नुपर्छ, मसँग समय नै छैन।
त्योभन्दा अगाडि तपाईँले कुनै युवती अथवा होइन आफ्नो एट्र्याक्सनमा परेर कसैसँग प्रेम गर्नुभयो?
आँखा गएको थिएन।
प्रेम परेको थियो?
अहिलेसम्म मैले गरिनँ, मलाई गर्ने थिएँ।
कति प्रस्ताव आयो त त्यसो भए आज सम्झिनु।
अब त्यो प्रस्तावको बारेमा अहिले म बहस गर्न चाहदिनँ, किनभने म स्कुल जीवनमा सुन्नुहोस् है, स्कुल जीवनमा एकदम पपुलर मान्छे हो।
एलिजा।
स्कुलमै म भाषण गर्थेँ।
भनेपछि यो बुझौँ हामीले तपाईँको नजरमा चाहिँ
मैले आज ऋषि धमलाले तपाईँ सामु अथवा सञ्चारकर्मी साथीहरूको बिचमा म उभिएर बोलिरहँदाखेरि म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, खुलासा गर्न चाहन्छु। म स्कुल जीवनमा छ नि साँच्चीकै एकदम पपुलर थिएँ स्कुलमा। म युनियनको अध्यक्ष थिएँ स्कुल पढ्दाखेरि।
तपाईँ स्कुल लेभलदेखि नै पपुलर हुनुभयो होइन, तपाईँलाई प्रेम गर्नेहरू धेरै थिए,
अनि मलाई चाहनेहरू छ नि धेरै थिए, लभ लेटर लेख्नेहरू पनि धेरै थिए।
तर तपाईँको नजरमा चाहिँ
होइन, मैले के भने त्यतिखेर हात जोडेर भने, म अहिले प्रेम गर्दिनँ, मलाई प्रेम गर्ने समय छैन।
जस्तो प्रेम त गर्ने भनेर गरिँदैन भन्छन् नि त।
होइन होइन, त्यो लेखेकै हुन्छ प्रेम।
भनेपछि तपाईँको नजरमा चाहिँ एलिजा पर्नु भयो।
अघि एलिजाजी चाहिँ धमलाजी भन्दा पहिले कोही प्रेमी हुनुहुन्थ्यो हुनुहुन्थेन?
एलिजा पढ्नु
मन पराउनु भयो कि भएन? तपाईँलाई त उहाँले रिसेप्सनमा देखेर मन पराउनु भएछ होइन?
होइन, त्यस्तो मेरो एसएलसी दिने बित्तिकै बिहे भयो होइन। अनि त्योभन्दा अगाडि चाहिँ अब पढाइमा व्यस्त थिएँ, मैले त्यतातिर ध्यानै दिइनँ होइन।
हजुर हजुर।
अनि एसएलसी दिने बित्तिकै अब मलाई चाहिँ एउटा आफ्नो करियरमा एकदम फोकस थियो कि म चाहिँ के गर्छु, मलाई यही फिल्डमा आउन मन। फर्स्टमा उहाँलाई नचिन्ने व्यक्ति कोही पनि छैन होइन। तर मैले चाहिँ अब हिन्दी मुभिज अनि त्यो हिन्दी च्यानलहरू हेर्ने भएर मैले त्यति त्यो राजनीति पत्रकारिताप्रति मलाई ध्यानै थिएन क्या। अनि पछि उहाँसँग भेटघाट गरेपछि चाहिँ अनि मम्मीले वरिष्ठ पत्रकार ऋषि धमाला भनेर चिनाउनु भयो। अनि त्यस पछाडि चाहिँ मैले अब त्यही त हो नि, आफू फर्स्ट टाइम भेटेको मान्छे सर्च गरेँ।
आज पपुलर मलाई यो सिनेमा क्षेत्रमा आउन थियो भन्नुभयो होइन?
हजुर,
आज पपुलर उहाँको पपुलारिटी देखेर हो कि तपाईँ धमलाजीसँग बिहे गर्न राजी?
त्यस्तो हुँदै हुँदैन नि, लाइफको यत्रो ठुलो कुरा अब कोही ठुलो मान्छे भेट्ने बित्तिकै अब त्यस्तो त होइन, होइन त्यस्तो होइन, किनकि मेरो फ्यामिली ब्याकग्राउन्ड एकदम स्ट्रङ हो होइन।
अनि इन्डस्ट्रीमा आउन थियो भन्नुभयो नि त होइन?
लाइक अब मैले उहाँसँग बिहे नगरेको भए पनि म यो फिल्डमा आउँथेँ। अनि ड्याड ममदेखि लिएर हाम्रोमा अब चिने जानेको एउटा त्यही त हो नि।
तर बिहे नगरेकोलाई चाहिँ आउन सजिलो हुन्छ नि त फिल्डमा त, बिहे गरे
होइन, फिल्डमा चाहिँ आउनुहुन्थ्यो होइन,
हुँदैन त, बिहे भएपछि झन् नराम्रो हुन्छ नि।
पछाडि आउनुभयो नि त तपाईँ त।
भनेपछि
अब एउटा बिहे गरेपछि एउटा बच्चा भएपछि झन् चाहिँ आफू एउटा
पहिला आफ्नो लाइफ पर्सनल लाइफ सेटल गरौँ, त्यसपछि इन्डस्ट्रीमा जाऊँ भनेर हो।
नायिकाको रूपमा चिनिन धेरै गाह्रो छ नि त।
लागेन कहिलेकाहीँ दुईटा बच्चा भइसक्यो, ओहो चाँडो चाँडै जन्माएँ भन्ने लागेन?
होइन, त्यो त अब एउटा प्लानिङ हुन्छ, के अरे फ्यामिली प्लानिङ हुन्छ होइन, त्यही अनुसारले चल्ने त हो नि।
हजुर
तपाईँले एसएलसी दिने क्रममा बिहा भयो भनेर भन्नुभयो होइन, ऋषि दाईलाई देख्ने बित्तिकै लागेको थियो म उहाँसँग बिहे गर्छु अथवा उहाँसँग बिहा हुन्छ भने तपाईँलाई फिल भएको थियो कि नै?
हजुर, त्यो त फर्स्ट टाइम त्यस्तो हुँदै हुँदैन नि।
फिल भएको थियो नि जब उहाँले प्रस्ताव गर्नु भएपछि?
त्यस पछाडि त अब मम्मीहरूसँग कुराकानी भएर अनि
हजुर।
होइन, अब आफ्नो जुन फिल्डमा आउँदैछु म अहिले, अब जम्दैछु म होइन, त्यो क्षेत्रमा जानको लागि के के गर्नुपर्छ, कस्तो हुनुपर्छ, एउटा लाउने खानेदेखि लिएर आफ्नो मेन्टेन गर्नेदेखि लिएर त्यो सबै हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ एउटा नायिकामा होइन। त्यही भएर मैले आफूलाई त्यही प्रिपेयर गरिरहेको छु। अझै पनि भएको छुइनँ, कति कुराहरूमा म अझै पोख्त छुइनँ होइन, तर मैले धेरै कोसिस गरिरहेको छु। एकैचोटि पर्फेक्ट हुँदैन नि त।
सबभन्दा ठुलो विश्वास हो प्रेममा।
हजुर।
हाम्रो जुन किसिमको सम्बन्ध गाँसिएको छ नि मायामा, अटुल माया छ क्या। जसले माया गर्न जान्छ नि त्यसले त्यसलाई सधैँ आफ्नो बनाउन पनि सक्छ। ऋषि धमलासँग त्यो किसिमको एउटा क्षमता छ, पावर, शक्ति छ, एनर्जी छ।
एउटा पावर छ। त्यो आज।
सही सूचना, मनोरञ्जन र विविध जानकारीका लागि हाम्रो हल्लाको संसार युट्युब च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला।